तपाईहरुलाई थाहा भइसकेकै कुरा हो कि माओवादी केन्द्रको नेतृत्वको सरकार हुँदा, हाम्रो अर्थ मन्त्रालय हुँदा हामीले यो क्षेत्रलाई विशेष प्राथमिकतामा राख्नुपर्छ, राज्यले नै त्यसलाई सम्मानित पनि गर्नुपर्दछ र उहाँहरूले जे योगदान गर्न खोज्नु भएको छ त्यसमा सहजीकरण पनि गर्नुपर्दछ, राज्यले केही न केही त्यसमा विशेष कन्ट्रिब्युसन गर्नुपर्छ भन्नेमा हामी क्लियर थियौँ र अहिले पनि हामी क्लियर नै छौँ। तपाईहरुले पनि यो महसुस गर्नुभएकै छ। तर दुर्भाग्य के भयो भने हामीले छुट्याएको रकम पनि हामी सरकारबाट बाहिर गएपछि त्यो रिटर्नहरूको निम्ति नभएर अन्यत्रै त्यसलाई चाहिँ लगिएको भन्ने हामीले थाहा पाएका छौँ र अन्य कार्यक्रमहरू पनि प्याकेजमा नै रिटर्नीहरूको निम्ति भनेर हामीले जे प्रस्तुत गरेका थियौँ ती कार्यक्रमलाई पनि हटाइएको चाहिँ हामीले अब नीति कार्यक्रममा देख्यौँ। तपाईहरुले सायद मैले पार्लियामेन्टमा बोलेको पनि तपाईहरुले सुन्नुभयो होला। अघिल्लो नीति कार्यक्रममा हामीले कस्ता रणनैतिक महत्त्वका कार्यक्रम र योजनाहरूलाई जोड दिएका थियौँ र अहिले कसरी हटाइयो भन्ने बारेमा मैले तुलनात्मक रूपले पनि गत सालको हाम्रो नीति कार्यक्रम र अहिलेको नीति कार्यक्रमको बारेमा प्रस्तुत गरेको थिएँ। अब यो बजेटको बारेमा पनि हामीले जसरी समग्र आर्थिक विकासको निम्ति र समृद्धिको निम्ति, अझ त्यसमा पनि देशका पिछडिएको वर्ग मजदुर किसानदेखि त्यस्ता क्षेत्रहरू, उत्पीडित क्षेत्रहरू, कर्णाली, सुदूरपश्चिम, मधेस जस्ता क्षेत्रहरूको विकासका निम्ति हामीले विशेष जोड गरेका थियौँ। अहिले कसरी ती हटाइएको छ। ठुल्ठुला रणनैतिक परियोजनाहरू त्रिभुज जस्ता चाहिँ देशको मध्य भागमा आर्थिक क्रान्ति ल्याउने गरिकन जे कार्यक्रम हामीले प्रस्तुत गरेका थियौँ ती सबै हटाउन खोजिएको छ। तपाईहरुले पनि यो महसुस गर्नुभयो होला। तर फेरि पनि यो सङ्गठनको आवश्यकता र महत्त्वबारे र आउने दिनमा तपाईहरुले गर्ने काम कारबाहीमा हाम्रो पार्टीको पुरै सहजीकरण भइराख्नेछ। हामी तपाईहरुलाई सहयोग गरि नै राख्नेछौँ। एउटा देवेन्द्रजीले मलाई जहिले नै भन्ने, मैले उहाँलाई भेटेको बेला हुन्छ हुन्छ भन्ने गरेको नभएको चाहिँ रिटर्नीहरूको तर्फबाट प्रतिनिधित्व हुने गरी पार्टीको केन्द्रीय समितिमा पनि राख्नु पर्यो भन्ने कुरा थियो। मैले अब आज तपाईहरुको अगाडि नै उभिएर भनेको छु, रिटर्नीको प्रतिनिधित्व अब केन्द्रमा हुन्छ। त्यसो भयो भने तपाईहरुलाई पनि पार्टी तलसम्मको पार्टीसँग जोडिन र अनि आफ्ना क्रियाकलापहरू चाहिँ पार्टीका क्रियाकलापसँग तादात्म्य मिलाएर अगाडि लान सजिलो पर्नेछ। यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। र तपाईहरु अब अहिले देशको राजनीतिमा उतार चढाव त छन्, तर फेरि पनि हामी संविधान सभाबाट बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान समावेशिता समानुपातिकता सहितको यस मार्फत समाजवाद उन्मुख हुने भन्ने जे परिकल्पना हामीले गरेको हो, समाजवादको आधार निर्माण गर्ने कुरामा तपाईहरुको चाहिँ बुझाइ, तपाईहरुका क्रियाकलाप, तपाईहरुले गर्ने उत्पादन या अरू राजनीतिक क्रियाकलापले धेरै ठुलो मद्दत गर्नेछ।
देशको एउटा चाहिँ सार्वभौम सत्ता हो र देशको एउटा स्वतन्त्रता पनि हो, राष्ट्रियता पनि हो। यदि म नेपालको माननीय हुन चाहन्छु भने त नेपाली नागरिक मात्रै हुनु पर्यो नि त। यो कुरामा तपाईँहरूले हामीसँग माग्नुहोस्, हामीलाई भन्नुहोस्, यसमा हाम्रो कुनै दुई मत छैन। तर नेपाली नागरिकको लागि जस्तो हाम्रो क्याप्टन साहबहरूले भन्नुभयो, कुनै पनि नेपाली त्यहाँ गएर नागरिकता लिनुपर्ने बाध्यता छ। त्यही 9,000 र 36,000 पाउन्डको कुरा छ। त्यहाँ मैले कुनै पार्टीको मेम्बरलाई जिताए, पार्लियामेन्टलाई जितायो भने नेपालको बहस गर्दाखेरि मलाई उसले रेड कार्पेट बिछाएर कुरा गर्छ। म नेपालकै लागि कुरा गर्छु नि। तर त्यो नागरिकता नेपालको हामीले भएर नेपाल भनेर चिनाउने अनि एयरपोर्टमा आएर अथवा नेपाली एम्बेसीमा गएर मैले आफ्नो छोराछोरीलाई चाहिँ जाउँ नेपाल जाउँ अनि एकपल्ट एम्बेसीमा गएर भिजा लिउँ अथवा यहाँ आएर चाहिँ विदेशी भनेर चाहिँ भिजा लियो भने मेरै छोराछोरी यहाँ आउँदाखेरि चाहिँ विदेशी भएर आयो भने मलाई पनि लाज लाग्छ। मलाई भनेको म चाहिँ विदेशी नागरिकता लिएको छैन। फेरि म भन्दाखेरि तपाईँहरूलाई यो कन्फ्युजन नहोस् कि मैले पब्लिकली भनेको छु, म न आफ्नो छोराछोरीलाई म बाँचुन्जेलसम्म कुनै पनि विदेशी नागरिकता चाहिँ लिँदिनँ, लिन दिन्न। अब गैर आवासीय नेपाली नागरिक भनेर नागरिकता भनेर हामीले भनिदियो होइन, त्यसले झन् के कन्फ्युजन गरिदियो भने कुन नागरिकता भयो, एउटा चाहिँ नयाँ नागरिकता आयो, अब नेपाली गैर आवासीय नेपाली नागरिकता, त्यसको आफ्नै समस्याहरू छ, उहाँहरूले अहिले भन्नुहुन्छ। तर त्यसलाई पनि अझै हामीले एउटै नागरिकता नेपाली, एकपल्टको नेपाली सधैँको नेपाली भनेर जुन हाम्रो मनको भाव छ त्यो गरेर त्यसमा लिमिटेसन गरिदिन पायो भने अझै राम्रो हुन्छ कि।
त्यस कारण त्यो नागरिकतालाई अलिकता फराकिलो रूपमा तपाईँहरूले लिइदिएर यो आउने एक्टमा, अब एक्टको एउटा साधारण यो चाहिँ अलिकता अर्को प्रसङ्गमा होला, तर मान्यज्यूहरूलाई त खालि यो नागरिकता सम्बन्धी मात्रै होइन, मान्यज्यूहरू त सबै कुरा हेर्नुहुन्छ। एउटा साधारण कुरा, अब मैले चाहिँ जसरी गैर आवासीय नेपाली अभियानमा संसारमै एउटा देशलाई समृद्ध बनाउने भनेर चाहिँ अहिले नेपाललाई मैले कसरी इन्टरनेसनल मेडिकल हब बनाउने भन्ने अभियानमा लागेको छु।
जुन गैर आवासीय नागरिकता दिने भनेर जुन संविधानमै लेखियो र त्यसलाई कार्यान्वयन गर्न चाहिँ किन यति विघ्न विधा, यति चाहिँ ढिलाइ होला भन्ने लागिरहेछ। त्यस कारणले जब गैर आवासीय नागरिकता कानुनमा दिइसकेर हाम्रो कति साथीहरूले त लिइ पनि सक्नु भएको छ। त्यो नागरिकता लिइसक्दाखेरि अहिले त्यो नागरिकता लिइसकेर कतिपय दाजुभाइहरू त विदेशमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ, उहाँहरूको अंश बन्द गर्नुपर्ने हुन्छ। अब पहिला नागरिकता चाहिँ खिचिदिने, अनि त्यसपछि चाहिँ अब उहाँहरू मालपोतमा जान त्यो नागरिकता गैर आवासीय नागरिकता भन्ने चिन्दैन अरे। ल हेर्नुहोस् है, त्यो किन खिच्ने त त्यसो भए, नचिन्ने हो भने त्यो दिनु भएन नि। त्यस कारणले ती कुराहरूलाई चाहिँ यहाँहरूले चाहिँ एकदमै ध्यान दिएर गरिदिँदाखेरि चाहिँ सजिलो हुन्छ र यसले कुनै पनि अप्ठ्यारो पर्छ जस्तो लाग्दैन मलाई। र अर्को कुरा चाहिँ जस्तै विदेशी नागरिकता लिने र ग्रिन कार्ड लिनेहरूको पनि एउटै राखिदिएको छ दाजुभाइ। जस्तै श्रम स्वीकृति लिएर जानेहरू, यहाँबाट श्रम स्वीकृति लिएर जानेहरूको उहाँहरूको एउटा क्याटेगोरी छ। जस्तै अहिले जस्तै मेम्मामा जो जति चाहिँ विश्वयुद्धमा छुट्नुभयो, उहाँहरूले बाटो देख्नु भएन, आउन पाउनु भएन, त्यो बेलाको अवस्थामा उहाँै घर जम गर्नुभयो। तर पनि अझ उहाँहरू चाहिँ हामीभन्दा चाहिँ उहाँहरू नेपालीपन छ, हामीभन्दा उहाँहरूको नेपाली भाषा संस्कृति त्यो जोगाएर राख्नु भएको छ। र हामीले जहिले पनि हामी गैर आवासीयहरूले कहाँ भन्छौँ भने हामी विश्वभरि जहाँ रहे पनि जहाँ बसे पनि हाम्रो नेपाली भाषा चाहिँ बचाइराखौँ है। हाम्रो भाषा भयो भने नै हामी नेपाली हुन्छौँ, त्यस कारणले भाषा चाहिँ बचाउनु है भनेर भन्ने गर्छौँ।